Sabasta Entertainment. Fresh news.
हामीले हेरिरहेका आम नेपाली कथानक चलचित्रभन्दा फरक छ भन्नुहुन्छ कागजपत्र?
अब कथा त फरक छ होइन, कथा फेरि अब पहिला नआएको पनि होइन, सायद आएको पनि होला, कतिपय नेपाली पनि हेर्नु हेरेको छैन होइन, प्रस्तुति चाहिँ फरक छ।
स्टोरी टेलिङ फरक छ।
पात्रहरू चाहिँ जस्तै तपाईँले ट्रेलर हेर्नुहोस् या हेर्नुहोस्, पात्रहरू चाहिँ आम नेपाली माझमा तपाईँ जस्तो हामी हिँडडुल गर्दा हरेक दैनिकमा हामीले मान्छेहरू भेट्छौँ नि, ठोकिन्छौँ नि, तर ती पात्रहरूसँगै रिलेट हुनुहुन्छ, ती पात्रहरू चाहिँ देख्नुहुन्छ। जस्तो एमबिसीमा लाइन लाग्ने पात्रदेखि लिएर या उसमा अस्ट्रेलिया जाने लाइन डकुमेन्टेसन तयार गर्ने या नाइट बारमा को लाइनमा देख्ने पात्रहरू नै देख्नुहुन्छ यसमा चाहिँ। तर ती पात्रहरूसँग चाहिँ त्यसरी रिलेट चाहिँ गर्नुहुन्छ र अभियसली हो, फिल्म चाहिँ फरक चाहिँ फरकै छ।
अब नाजिरजी, तपाईँ कागजपत्रको नायक हो अथवा कागजपत्रको कलाकार हो, के हो?
म कागजपत्रको कलाकार हो।
किन कलाकार भन्न रुचाउनु भयो?
म जहिले पनि लाइक मलाई कागजपत्रमा मात्रै भन्दैन, जेनरली पनि मलाई सबैजनाले प्रश्न गर्नु हुँदाखेरि चाहिँ म कलाकार नै हो जस्तो लाग्छ होइन। मलाई चाहिँ एउटा दिएको परिस्थितिमा चाहिँ हिरो हुन मनपर्छ, न कि आवरणले हिरो हुन मनपर्छ होइन। म क्यारेक्टरमा चाहिँ हिरो देखिउँ तर मेरो आवरण चाहिँ नहोस्, त्यो हिसाबको जुन हिसाबले हामीले सोचिरहेको हुन्छ नि, त्यो एउटा स्कल्पचर बनाएर बसिरहेको हुन्छौँ दिमागमा। हिरो भन्ने बित्तिकै सेतो छाला, मस्कुलर बडी हुन्छ नि, त्यो बनाएर बसिरहेको हुन्छु। तर कागजपत्रमा मात्रै होइन, म नर्मली पनि जेनरली म कलाकारै मान्छु आफूलाई।
के छ तपाईँको नजरबाट हेरिदिनुहोस् न, कागजपत्र कस्तो छ?
कागजपत्र त्यही एउटा सोसल जनरामा बनेको फिल्म हो, सोसल कमेडी हो। हामीले जहिले पनि अब आफ्नो 100% दिने कोसिस गरिरहेकै हुन्छौँ होइन। अब त्यसमा अब त्यही हो, लाइक विभिन्न तपाईँहरूले अब यो सुनिरहनु भएको, देखिरहनु भएको पात्रहरू हुनुहुन्छ। अब तपाईँहरूकै आफ्नै दाईहरूसँग घटेको घटना हुनसक्छ त्यो होइन। कति धेरै युथहरू हुनुहुन्छ जो चाहिँ बाहिर गइरहनु भएको छ होइन। अनि हामीले त्यो कुरालाई चाहिँ अलि धेरै रमाइलो तरिकाले देखाउने कोसिस गरेको छौँ। अघि दाइले भन्नुभएको जस्तै यहाँ चाहिँ अलिकति कमेडी कुराहरू मैले रमाइलोसँग केही कुरा बोल्छु भने चाहिँ मान्छेहरूलाई चाँडै छुन्छ। म एकदम गहन भएर बसेर के बोल्छु भने चाहिँ मान्छेलाई एकदम बोरिङ हुन्छ नि त, त्यो सटल भएर जान्छ नि त। अनि त्यो फ्लक्चुएट हुन जरुरी पनि छ जुन हिसाबले स्क्रिप्टिङ भएको छ। अनि त्यही हो, रमाइलो लाग्छ जस्तो लाग्छ फिल्म हेर्दा चाहिँ।
के छ कागजपत्रमा तपाईँले जुन क्यारेक्टर पोर्ट्रे गर्नुभएको छ नि, वहन गर्नुभएको छ नि, त्यो पात्रले आम दर्शकलाई हँसाउँछ, रुवाउँछ अथवा सोच्न बाध्य बनाउँछ, के छ?
त्यो चाहिँ अलिकति भए पनि एक्सपेक्टेसन चाहिँ छ होइन, त्यो चाहिँ हुन्छ भनेर। अनि त्यही हो, हँसाउँछ पनि मेरो क्यारेक्टर चाहिँ, रोउँछ पनि। अनि अब त्यही हो, अब मायालु पनि बनाउँछ जस्तो लाग्छ। केशवको क्यारेक्टरलाई हेर्दाखेरि चाहिँ दर्शकहरू एकछिन मायामा पर्नुहुन्छ होला, उहाँहरूको एकहोरो प्रेम सम्झिनु हुनसक्छ होइन, हाँस्नु पनि हुन्छ होला मेरो कतिवटा डायलग्सहरूले, त्यो सिनहरूले पनि। सो let's hope अब यो दर्शक सामु पुगेर उहाँहरूले हामीलाई एन्सर नदिएसम्म त हामी केही पनि भन्नै सक्दैनौँ।
अब शिल्पाजी, तपाईँको रिलिज अनुसार यो दोस्रो चलचित्र हो है।
हजुर हजुर
पहिलो चलचित्र अफसोस भयो है, अफसोस भयो, पहिलो चलचित्र चलेन है।
हजुर
तपाईँले जुन फिल्मबाट डेब्यू गर्नुभएको थियो है, त्यो चलचित्र चलेन, स्वीकार्नुहुन्छ नि?
हजुर। चलेन भन्दाखेरि पनि म हेर्नु जाँदा त हाउसफुलै छ, राम्रो रिभ्यू आइरहेछ हामीलाई त। चलचित्र चल्नु भनेको चाहिँ के हो त्यो चाहिँ मैले अहिले अझै बुझ्दैछु, बिस्तारै बुझ्दैछु, तर चलेन चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ, मतलब त्यो फिल्मको प्रभाव यसमा पर्छ कि पर्दैन होला?
मलाई चाहिँ I think प्रभाव पर्छ, तर मैले एकदम पोजिटिभ वेमा हेरिरहेको छु, किनभने मलाई जस्तो रिभ्यू आएको छ ब्रेकअपबाट होइन, मेरो पर्फर्मेन्सको लागि चाहिँ सबैले एकदमै राम्रो भनिदिनु भएको छ। अनि सबैजनाले we are looking forward for Kagajpatra, we are looking forward for Kagajpatra, किनभने हजुरको क्यारेक्टर एकदम डिफ्रेन्ट छ त्यसमा। अनि यता अब अस्ट्रेलिया गएर एकदम मोडर्न अहिलेको जेनेरेसनको एकदम इन्डिपेन्डेन्ट केटी छ भने कागजपत्रमा भर्खर अस्ट्रेलिया जान खोजेको तर फाइनेन्सियली क्यापेबल नभएको उसको स्ट्रगलको बारेमा छ। सो मेरो अडियन्सहरूले चाहिँ कागजपत्र हेर्न एकदमै रुचाइरहनु भएको छ, कहिले आउँछ भनेर मलाई जहिले मेसेज आइरहेको हुन्छ। आफ्टर वाचिङ ब्रेकअप झन् एक्सपेक्टेसन झन् धेरै भएको छ।
तपाईँको क्यारेक्टर एकदम ड्रास्टिक डिफ्रेन्ट छ होइन यसमा चाहिँ जस्तो रहेछ होइन?
हजुर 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 हजुर
के छ यसमा काम गर्दाको त्यो अनुभव, त्यो क्यारेक्टरलाई आफूले होल्ड गर्दाखेरि, आफूले जुन वहन गर्दाखेरि, तपाईँले लिँदाखेरि चाहिँ कस्तो कस्तो रह्यो अनुभव, कस्तो हुँदो रहेछ?
कागजपत्र चाहिँ मैले ब्रेकअपभन्दा अगाडि सुटिङ गरेको होइन, अनि मेरो फर्स्ट टाइम थियो नेपालमा सुट गर्दाखेरि।
मोडर्न अलिकति बाहिर बरु मलाई ब्रेकअपको क्यारेक्टर गर्न अलिक सजिलो भएको थियो, तर कागजपत्रमा चाहिँ मलाई अलिक टाइम लागेको थियो, किनभने हामी दाङ गयौँ, त्यसपछि त्यहाँ बस्यौँ, हेऱ्यौँ त्यहाँ कस्तो खाले हुन्छ त्यहाँको हावभावहरू होइन। अनि भोलु दाइले प्लस नाजिरले अनि सरिता दी सबै टिम मेम्बरले मलाई एकदम हेल्प गर्नुभयो त्यतिखेर। अलिक नयाँ थिएँ नेपालमा, कसरी सुट गर्ने कस्तो गर्ने केही थाहा थिएन, तर मेरो एक्टर्सहरूले र डिरेक्सन प्रडक्सन टिमहरूले एकदम हेल्प गर्नुभयो। त्यही अनुसार बिस्तारै काम गर्दै गएँ। एक हप्ता एकदम गाह्रो भयो, तर सेकेन्ड विकदेखि चाहिँ एकदम सजिलो भयो।
लक्ष्मीजी के भन्नुहुन्छ, के छ, कस्तो कस्तो स्वरूपमा देखिन्छ तपाईँलाई, दर्शकलाई के भन्नुहुन्छ?
मेरो त अब खासै खासै त्यस्तो अब एक त्यस्तो अब अरूभन्दा फरक त्यस्तो केही पनि छैन होइन। यसमा अब नर्मली एउटा गाउँको क्यारेक्टर अनि जो चाहिँ अब त्यही डकुमेन्टेसनसँगै जोडिएरै आउने क्यारेक्टर यसमा छन चाहिँ कागजपत्र, ऊ पनि कागजपत्र त्योबाट टाढा चाहिँ हुन सकेको छैन होइन। सो एउटा गाउँको क्यारेक्टर जसको श्रीमान चाहिँ बाहिर छ, पुगिसकेको छ, त्यस्तै हो। अलि बढी अरूबाट इन्सपायर्ड छ, अलि लौ लौ खाउँ खाउँ भन्ने उसको भनौँ न अलि देखावटी हुन्छ नि, अब अलिकति पैसा हुने बित्तिकै सुन सुन जोड्ने टाइपको त्यस्तो छ। त्यस्तो त्यही भएर अरू त्यो अरूभन्दा मेरो त्यस्तो डिफ्रेन्ट त्यस्तो चाहिँ अब गलत त्यो आफ्नो क्यारेक्टर त डिफ्रेन्ट त भइहाल्छ अभियसली, हरेक स्क्रिप्ट अनुसार नै क्यारेक्टरको त्यो के त्यसको चित्रण नै फरक तरिकाले गरे हुन्छ राइटरले। सो त्यही हो।
अभिनयको दौरानमा तपाईँको त्यो क्यारेक्टर गर्दाखेरि अनुभूति कस्तो रह्यो साँच्चै?
मलाई चाहिँ खासमा यो फिल्मको सुटिङमा चाहिँ एकदम एकदम रस भएको थियो कि म अलरेडी मैले त्यति धेरै टाइम पाएको थिइनँ। म एउटा सुटबाट फेरि रातारात त्यो सुट सक्ने बित्तिकै म दाङ गएको थिएँ। सो मैले अलि त्यति धेरै टाइम चाहिँ लिन पाएको थिइनँ क्या। हुन चाहिँ अलरेडी हाम्रो स्क्रिप्ट चाहिँ आइसकेको थियो, त्यही पनि एउटाको सुट सक्ने बित्तिकै बिचमा ब्रेक नभएको कारणले गर्दा अलिक गाह्रो चाहिँ भएको थियो मलाई होइन। झन् फेरि दाङको भनेपछि अब अभियसली अब नाजिर, सरिता दी, भोला दाई एकदम क्यारेक्टर मेकिङमा एकदम राम्रो हुनुभएको एक्टरहरू हुनुहुन्थ्यो। अनि अलिकति डर थियो। अब फेरि त्यहाँ काठमाडौँकै भए भए खासै फरक पर्ने थिएन होला, एउटा गाउँको परिवेशको त्यहाँपछि त्यहाँको बोलीचाली पनि अलिक फरक नै हुन्छ यताको भन्दा। सो टाइम लिन नपाइकन सुट गर्नु पाएको थियो, अलिक गाह्रो चाहिँ गाह्रै भएको थियो मलाई।
डाक्टर साँच्चै कागजपत्रमा थिएटर ब्याकग्राउन्ड भएका कलाकारहरू हाबी हो?
थिएटर ब्याकग्राउन्डमा देख्दा त्यस्तो लाग्छ होइन, तर खास त्यसको पनि एउटा रिजन चाहिँ छ। किनभने मैले जस्तो अलिकति स्टार अलिकति लिँदाखेरि चाहिँ त्यो जुन क्यारेक्टरको बनावट छ नि, त्यस अलिकति औराले गर्दाखेरि अलिकति त्यसलाई चाहिँ क्यारेक्टरलाई चाहिँ अलिकति उसको अपियरेन्समा होइन, उसको त्यो हरेक कुरामा चाहिँ अलिकति त्यसले जस्टिफाई गर्दैन कि भन्ने डर थियो कि। त्यसले गर्दाखेरि अब छान्दाखेरि चाहिँ उहाँ थिएटर ब्याकग्राउन्डबाट पढ्नु भएको हो, हाबी भएको चाहिँ होइन। किनभने अब क्यारेक्टराइज गर्दाखेरि होइन, अब कास्टिङ डिरेक्टरले खोज्दाखेरि चाहिँ खोज्दै जाँदाखेरि चाहिँ अलिकति बढी चाहिँ भन्नाले अब थिएटर अभियसली सबै मान्छे सबै एक्टरै थिएटरबाटै हो होइन, थिएटर प्र्याक्टिसै गर्छन् एक दुईवटा स्टार बाहेक बाँकी। तर अभियसली त्यसरी भन्दाखेरि त ठिकै हो तपाईँले भन्दाखेरि।
मतलब थिएटर नन थिएटर आर्टिस्टहरूप्रति तपाईँको अविश्वास त होइन नि?
होइन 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 होइन, त्यो पक्कै पनि होइन। तर के
शिल्पा हुनुहुन्छ नि त।
म नन थिएटर एक्टर हो।
तपाईँ कहाँ थिएटर गरे हो क्या फेरि?
होइन, मैले स्क्रिन एक्टिङ चाहिँ सिकेको, तर थिएटरमा चाहिँ
होइन, त्यस्तो होइन,
तपाईँ त प्रोड्युसर टर्न डिरेक्टर हो नि त होइन र?
राइटर
राइटर पनि हो।
हो।
किन निर्देशनमा किन अगाडि अग्रसर हुनुहुन्थ्यो तपाईँ, के छ यसमा?
होइन, खास मैले पहिले पढेकै डिरेक्सन हो। अनि त्यसपछि खास मैले पहिला प्र्याक्टिस गर्नलाई अब एक्सिडेन्टली त्यो अलिकति पोलिटिकल ड्रामाबाट सुरु भएको मेरो फिल्म चाहिँ होइन। मलाई फेरि सोसियल इस्यु नै मनपर्ने हो, पोलिटिकल हो। नेपालमा फेरि अलिकति पोलिटिकल ड्रामा बनाउनलाई धेरै कठिन हुन्छ होइन। मलाई मनपर्ने जनरै हो, किनभने यो सोसियल पोलिटिकल म अरू जस्तो मेन स्ट्रिम सिनेमा जस्तो सिनेमा बन्छ नि, म त्यस्तो त्यो मलाई खास आफूलाई बनाउनु त्यति इच्छा पनि लाग्दैन कि, मतलब आफ्नो त्यो जनरा पनि हो। अनि मैले पढेको पनि हो। अनि त्यसपछि मैले प्र्याक्टिस चाहिँ अब जस्तो फिल्म मेकिङको सिक्नको लागि त्यो के अरे त्यो प्रडक्सन होइन, टुरिस्टबाट सुरु गरे हो। त्यसपछि गर्दै सिक्दै जाँदाखेरि किनभने त्यो एसिस्ट गरे जस्तो पनि हो कि एट the same time होइन। जब अर्को डिरेक्टरसँग काम गर्नुहुन्छ भनेपछि त्यो फ्लो हुन्छ, त्यसपछि एट the same time तपाईँ सिक्नुहुन्छ पनि। त्यो सिक्दै गर्दाखेरि गर्दै जाँदाखेरि चाहिँ मलाई लगावै
के छ तपाईँको सिनेमाले के सन्देश पनि अँगालेको छ, सन्देश पनि पाइन्छ हो?
हरेकचोटि मेरो सिनेमाले धेरै सन्देश दिन खोजेको थियो, योचोटि चाहिँ खास कुन चाहिँ दिन्छ जस्तो लाग्दैन, इन्टरटेन गर्छ जस्तो देखिरहेको छ। एकपटक चाहिँ इन्टरटेन गर्छ कि जस्तो लागिरहेको छ।
तपाईँको ट्रेलर हेर्दाखेरि दोहोरो माने लाग्ने संवादहरू त धेरै सुनिन्छ है साँच्चै?
दोहोरो माने लाग्ने संवाद त्यो मलाई पनि पाएँ होइन। त्यो कस्तो छ भने जस्तो एक ठाउँमा अथवा टेलरकोमा कटमा आउँदाखेरि चाहिँ दोहोरो संवाद सुनिन्छ त्यो होइन, तर सिक्वेन्समा आउँदाखेरि चाहिँ खासै त्यो त्यसरी नआउला।
किनभने अब हामीले अब 10 सेकेन्ड 5 सेकेन्ड काट्दाखेरि ती कुरा अभियसली कथा भन्दाखेरि अब धेरै टाइम पनि हुँदैन, त्योभन्दा अगाडिको ब्याकग्राउन्ड त्योभन्दा पछाडिको कन्सिक्वेन्स हामी देखाउन सक्दैनौँ। त्यसले गर्दाखेरि दोहोरो संवाद चाहिँ लाग्छ, अब दुई ठाउँ छ त्यो दोहोरो संवाद लाग्छ। तर सायद फिल्म हेर्दाखेरि चाहिँ सेन्सरमा हेर्दाखेरि पनि हामी युनिभर्सल पाउँछौँ जस्तो लाग्छ मलाई चाहिँ, जसरी फ्लो हुन्छ।
नाजिरजी, अनि कस्तो रह्यो उहाँसँग सहकार्य गर्दाखेरि तपाईँको नयाँ हिरोइन?
तपाईँको नयाँ रमाइलो भयो होइन। सुरुमा चाहिँ त्यही हो, अरुण दाईसँग चाहिँ मैले कुरा गरिरहेको हुन्थेँ, लाइक शिल्पा मास्केलाई लिने कुरा भइरहेको छ भन्दाखेरि चाहिँ अनि मेरो चाहिँ इमेजिनेसन नै अर्कै थियो होइन। ऊ युके त्यत्रो वर्ष काम गरेर आएको, ऊ अब उतै पनि हलिउडमा काम गरेको मान्छे होइन, अनि एकदम धेरै बोलीचाली पनि त्यो युकेकै स्टाइलमा होला होइन, म आउँदैछु तिमी बस्दै गर भन्ने त्यो टाइपको आउँछ होला भन्ने सोचिरहेको थिएँ होइन। त्यो आफ्नै इमेजिनेसन त गर्न पाएँ नि होइन। जब ऊ आयो स्क्रिप्ट सुन्नको लागि अनि कस्तो चेन्ज फिल भयो कि लाइक ऊ एकदम नर्मल, लाइक अब नेपालमै बसिराखेको जस्तो। अनि एकदम धेरै मैले चाहिँ अहिलेसम्म काम गरेको मध्येमा चाहिँ म शिल्पालाई चाहिँ म एकदम धेरै सम्मान गर्छु। कुन कुरामा भन्दाखेरि एकदम धेरै मेहनती छ होइन। उसलाई यो लगाएर कुरा काम गर न भन्दा उसले कहिले पनि नाइ भन्दैन। यदि स्क्रिप्टमा त्यो साँच्चै नै त्यो सिनहरू इम्पोर्टेन्ट छ भने ऊ एकदम धेरै त्यो काम गर्न चाहिँ एकदम रेडी हुन्छ होइन। लाइक ए मलाई यो मन पर्दैन, म लाउँदिनँ, म यो गर्दिनँ भन्ने चाहिँ पाएन मैले। अनि त्यो कुराले चाहिँ म आफूलाई चाहिँ लक्की फिल गर्छु। Like I got like such a fine actor.
शिल्पाजी, साँच्ची तपाईँले अब यसै फिल्म मार्फत रजत पटमा टेक्नु भएको रहेछ है, मतलब यसै फिल्मबाट इन्ट्री गर्नुभयो नि नेपाली फिल्म सेक्टरमा, कस्तो रहेछ यहाँको सिस्टम, यहाँको तरिका होइन? अब यहाँको तपाईँले सोचेभन्दा बढी पाउनुभयो, गाह्रो जटिल एकदम कम्प्लेक्स रहेछ कि एकदम सिम्पल रहेछ, के छ तपाईँको?
गाह्रो त त्यस्तो साह्रो गाह्रो त भएन, कम्पेयरिङ त उता त धेरै नै डिफ्रेन्स हुन्छ होइन, बजेटले हाम्रो एकदमै डिफ्रेन्स हुन्छ, प्रडक्सन भ्याल्यु नै डिफ्रेन्ट हुन्छ। तर यहाँ आएपछि चाहिँ फर्स्टमा गाह्रो भयो मलाई, गाह्रो भएन भन्दिनँ होइन, अरूसँग हेर्दाखेरि चाहिँ। तर बिस्तारै लास्टमा गएर हुने भनेको त्यही हामीलाई मनपर्ने भनेको हाम्रो एक्टर्सहरूलाई त लास्टमा गएर कामै हो, जसरी भए पनि क्यामेरा आउनुहोस्, अगाडि काम गर्नु पाओस्। अनि लास्टमा ध्यान चाहिँ सबै स्क्रिप्टमा सिनमा हुन्थ्यो। अनि जुन नयाँ फिल्म गर्ने बित्तिकै जुन ठाउँमा भए पनि I think it's a new experience, अनि धेरै कुरा सिक्न पाएँ मैले यहाँ आएर, यहाँ काम गरेर। सो मलाई त्यो कुरा चाहिँ एकदम पोजिटिभ लाग्छ। हो, त्यो कति चेन्जेसहरू गर्नुपर्छ, यहाँ धेरै प्रोफेसनलिजम छैन, धेरै टाइम म्यानेजमेन्ट छैन, त्यो कुरालाई चाहिँ अझै हामीले सुधार गर्न सक्छौँ। तर अदर देन that मलाई चाहिँ रमाइलो लाग्यो।
के छ फिल्ममा रोमान्स कतिको हेर्न पाइन्छ तपाईँहरूको? हातमा घडी लाउने कुराहरू हुन्छ, के कुराहरू कति हुन्छ,
ए हाम्रो हेर्न पाउनुहुनेछ कागजमा, हजुर, रुवाउनु पनि हँसाउनु
रोमान्स पनि टन्नै छ।
मायालु बनाउँछ। मैले अघि भनेँ नि, हामी दुईजनाको लाइक पार्टलाई लिएर चाहिँ मान्छेहरू हलमा आउने मान्छे जोडीहरू चाहिँ एकदम मायालु भएर जानुहुन्छ जस्तो लाग्छ।
पनि छ हजुर।
लक्ष्मीजी, यो कस्तो यो आम नेपालीको कथा हो यो कि जो अस्ट्रेलिया जाने अथवा यो चक्करमा होइन फिर्ते कागज गर्ने मान्छेहरूको लागि मात्रै विशेष हो?
होइन, अहिले त मलाई के लाग्छ भने ओभरअल हाम्रो नेपालमा जसलाई एउटा घरबाट एकजना मान्छेको चाहिँ ड्रिम हुन्छ कि बाहिर जाउँ पैसा कमाउँ भनेर कि त्यो चाहिँ हरेक घरबाट गइरहेको हुन्छ होइन। सो यो अभियसली आम मान्छेकै भयो होइन। म त्यो प्रोसेसमा नगए पनि मेरो बहिनी गएको हुनसक्छ अथवा मेरो ठुलो मम्मीको छोरी ठुलोबाको छोरा काइन्ड अफ छिमेकी होइन। त्यही भएर त्यो एकदमै अलग भन्ने चाहिँ छैन कि यो जसलाई पनि रिलेट हुन्छ कि त्यो रिलेटेबल छैन भन्ने चाहिँ हुँदैन। अब मेन क्यारेक्टर जो भयो उसको चाहिँ ऊ चाहिँ अब के भन्छ त्यसलाई, उसले चाहिँ अब प्रोसेस नै गरे भएर सायद हामीलाई त्यस्तो लाग्न सक्छ कि अब मैले भोगेको छैन, मलाई रिलेट नहोला कि मैले त त्यो प्रोसेस थ्रु जानु परेको छैन भन्ने होला होइन। तर त्यस्तो त्यो एकदम अपार्ट चाहिँ छैन कि सबैलाई रिलेट हुन्छ यो।
डाक्टर साहब, के रह्यो कि खास कुरो
केही रहेन,
के रह्यो कि भन्न मन लागेको कुरा केही छुट्यो कि?
भन्न मन लागेको
चैताली
चैताल मात्रै हो, बाँकी सबै हेरेर राम्रो हुन्छ है।
मेन हाम्रो त्यो कन्क्लुजन
एकदमै राम्रो फिल्म लाग्दैछ, आएर फिल्म हेरिदिनुहोस्। ट्रेलर मन परेछ, मन परेछ, घरमा गएर टाउको
के आशा के छ? आशाको तपाईँको लेभल ठुलै
आशा त जहिले पनि रहिरहेको छ, जहिले पनि हरेक वर्ष फिल्म रिलिज गर्दा पनि आशा रहिरहेको छ होइन। एकचोटि आशा
छ। के भन्नुहुन्छ नायकजी?
मेरो पनि त्यही हो आशा। अब हामीले अब हरेक फिल्ममा काम गरेर जति मिहिनेत गरेको हुन्छौँ, अफकोर्स त्यो एक वर्षको मिहिनेत देखाउने दिन हो। अब एक्सपेक्टेसन चाहिँ छ, तर त्यस्तो हाई एक्सपेक्टेसन पनि गरेको छैन होइन। जुन कुराले चाहिँ मलाई भोलि गएर केही भयो भने चाहिँ चित्त नदुखोस्, आफूलाई चाहिँ दुःख नपरोस्। अब विगतको मेरो एक दुईवटा फिल्म हेर्ने हो भने चाहिँ मलाई अब हुन्छ नि, यो फिल्मले चाहिँ मलाई माथि टाङ्न एकदम जरुरी छ लाग्छ होइन। त्यो एक्सपेक्टेसन चाहिँ छ होइन। अनि जुन हिसाबले एउटा फिल्म त्यो सोबर हिसाबले बनेको छ, त्यो हिसाबले मनमा चाहिँ हामी डबिङ गर्दा एक दुईवटा सिन हेरिरहेको थियौँ। अनि त्यो एक दुईवटा सिन हेर्दा नै मनमा आनन्द चाहिँ आएको थियो, ल मान्छे दर्शकहरूले कमै दर्शकले हेरिदिनु भए पनि लाइक हेर्नुहरूले चाहिँ छ्या चाहिँ भन्नुहुँदो जस्तो लाग्छ मलाई।
तपाईँ के भन्नुहुन्छ?
मेरो पनि त्यही हो, अब सबै हामी धेरै मिहिनेत गरेको हुन्छौँ होइन फिल्म बनाउँदाखेरि, यत्रो 35 डेजको मेहनत छ, हुन्छ। अनि फाइनली त्यो बाहिर आउँदैछ। अब सो एउटा एक्सपेक्टेसन चाहिँ हुन्छ। अब हामीले चाहिँ मलाई चाहिँ आफैलाई जज गर्न एकदम गाह्रो लाग्छ आफ्नै मुभी हेर्दाखेरि, किनभने त्यो हेरिरहेको हुन्छ, आफूले देखिरहेको हुन्छ, बिहाइन्ड the scene हेरिरहेको हुन्छ। सो अडियन्सहरूले कसरी हेरिदिनुहुन्छ होला, कसरी लिइदिनुहुन्छ होला भन्ने एउटा डर चाहिँ छ, तर एक्साइटेड पनि छु।
अर्को नायिकाज्यू के भन्नुहुन्छ?
मेरो त त्यस्तो के सबै भनि नै सक्नुभयो, त्यस्तो खासै के
केही रह्यो कि?
होइन। यस्तो फिल्म अलिकति कमर्सियली प्लस क्रिटिकली पनि क्लेम्ड भयो भने चाहिँ यो क्यारेक्टर पनि माथि उठ्ने हो, हामीलाई पनि फाइदा हुने हो। प्लस कुनै पनि कलाकारले प्रड्युसर डुबोस्, फिल्म फ्लप होस् भन्ने चाहँदैन, किनकि फिल्मले जति हाइप पायो त्यति नै कलाकारहरूले पनि अर्को काम पाउने अथवा उहाँहरूको काम पनि जज हुने टाइम हो त्यो होइन। सो अब ट्रेलर हेरेर पनि धेरै कुराहरू थाहा भइसकेको हुन्छ, गीत पनि आइसकेको छ, चैत 8मा रिलिज हुँदैछ। त्यही हो, म पनि अलिक डराइरहेको छु, एक्साइटेड, अलि अलि नर्भसै छु भनौँ न। सो त्यही हो।
यही नै हो। धन्यवाद, शुभकामना।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.